यो हो तपाई हाम्रै बस पार्क, जहाँ सार्वजनिक सवारी साधनहरू आवत जावत गरिन्छ, जसमा तपाई हामी दिनौं जसो यात्रा गरिरहेका हुन्छौं। त्यही यात्रा गर्ने क्रममा घट्ने राम्रा नराम्रा विविध घटनाहरूलाई समेटेर तयार पारिएको चेतनामूलक टेली चलचित्र गाडी नम्बर 420। यसले मानिसहरूमा आवश्यक मानवीयता, शिष्टता, व्यवहारिकता साथै गाडी चालकहरूमा हुनुपर्ने गुणहरू, आवश्यकताहरू एवं गाडी चालक, सहचालक र यात्रुहरूले पालना गर्नुपर्ने नियमहरू सम्बन्धी जानकारी गराउने कोसिस गरिएको छ। कृपया ध्यानपूर्वक अवलोकन गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, यातायात व्यवस्था विभाग।
ल भक्तपुर कोटेश्वर, भक्तपुर कोटेश्वर, भक्तपुर कोटेश्वर। ओ सरे, हजुर गुरु, यहाँबाट मान्छे आउने ठाउँ हो, ट्राफिक हेरेर मान्छे राख। हस् गुरु, हुन्छ गुरु। बानेश्वर कोटेश्वर भक्तपुर, भक्तपुर कोटेश्वर, भक्तपुर कोटेश्वर, भक्तपुर कोटेश्वर। गुरु ल, ए भक्तपुर बानेश्वर कोटेश्वर जाने हो, भक्तपुर बानेश्वर कोटेश्वर, भक्तपुर बानेश्वर कोटेश्वर। खोइ जाने भक्तपुर कोटेश्वर। ओ सरे, हजुर गुरु,
420 को गुरुलाई हटाउनु पर्छ, ट्राफिकले भेट्दैन बुझिस्।
म पनि कहाँ कम छु गुरु, 420 को सहचालक पो हो त गुरु। हो यहाँबाट मान्छे हाल्नुपर्छ गुरु, यहाँ रोकौँ है। ल चढौँ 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 चढौँ, फटाफट चढौँ त, फटाफट सबैजना। भक्तपुर भक्तपुर, जानु ल्याङ ल्याङ नगरी फटाफट चढौँ। कहीँ जाने हो? चढौँ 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 चढौँ। भक्तपुर हो, भक्तपुर, बानेश्वर कोटेश्वर भक्तपुर, जो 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 जाउँ न जाउँ। तेरी फुत्त चढौँ न ल। भक्तपुर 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 भक्तपुर।
एक्सक्युज मी दिदी, उहाँ अशक्त हुनुहुन्छ, उहाँको लागि उठिदिनुहोस् न।
उठ्दिनँ म, मेरो पेट दुखिरहेछ।
कस्तो कुरा नबुझ्नु भएको, यो सिट उहाँकै लागि हो, तपाईँ उठिदिनुहोस् न प्लिज।
कसरी यो सिट उहाँको लागि हो?
भक्तपुर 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 भक्तपुर।
माथि पढ्नुहोस् त के लेखेको छ।
बानेश्वर कोटेश्वर भक्तपुर।
मैले छोड्नुपर्छ भनेर के छ? उहाँले छोड्दा पनि त हुन्छ नि, मलाई त सन्चो छैन, म त छोड्दिनँ।
बानेश्वर कोटेश्वर भक्तपुर।
कस्तो खालको आइमाई छ?
तिमी छौ नि गतिलो, लोग्ने मान्छेहरू त खुब गतिलो हुन्छ।
बानेश्वर कोटेश्वर भक्तपुर
दाइ यहाँ बस्नुहोस् न, म सिट छोडिदिन्छु।
भक्तपुर भक्तपुर। जाने हो? बानेश्वर कोटेश्वर भक्तपुर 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 भक्तपुर।
धेरै धेरै धन्यवाद हजुरलाई।
Thank you दिदी। मान्छे भएर मान्छेको मर्का नबुझ्ने कस्तो खालको मान्छे होला है?
त्यही त।
बसौँ न बसौँ।
के तालको खलासी रहेछ।
अलि पछाडि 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 जानु,
काका नमस्कार।
ओहो नानी नमस्ते नमस्ते, आराम थियो बा?
पछाडि पछाडि।
एकदमै आराम।
अनि म यहाँ कोटेश्वरसम्म पुगौँ भने अनि नानी नि?
अनि कता काका? म पनि अफिस जान लागेको काका।
ए ए अनि घर परिवार सबैलाई ठिक छ नि बा?
एकदमै ठिकै छ काका। अनि काकीलाई,
यता पनि सबैलाई राम्रै छ, सबैलाई ठिक छ बा, सबैलाई ठिक छ।
नानी बाबुलाई पनि सन्चै छ? ए ल काका बस्नुहोस् न।
होइन होइन नानी बसिरहेको ठाउँमा म किन बस्नु, अब टाढा होइन, म कोटेश्वरसम्म हो।
काका उभिएर म बसेको सुहाउँदैन के। काका बस्नुहोस् न, बस्नुहोस्, आउनुहोस्।
ल त ल, अब भतिजीले कर गरिहाल्यो, अब बस्ने हो नि त। आइया बाबा, ल धन्यवाद बा। अनि खोइ त गाडी त रोके रोके गऱ्यो, कुन बेला गुडाउँछ त?
होइन, यो गाडी कति रोकेको, हिँड्दैन कि क्या हो? हिँड्दैन भने त उत्रिनु पर्यो।
ओ सेरे, जाउँ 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 जाउँ। ए भक्तपुर भक्तपुर भक्तपुर, कोही छ भक्तपुर भक्तपुर।
होइन कस्तो ठेलेर हिँडेको? तेरो घरमा दिदी बहिनी छैनन्?
अब आनन्दले खुल्ला गरी जान त आफ्नै गाडी किन्नु नि, प्राइभेट। उडे पनि हुन्छ बसे पनि हुन्छ।
कस्तो कस्तो मान्छेहरू चढ्छन् गाडीमा पनि।
छोडिदेऊ नानी गाडीमा, अब आजकलको मान्छेसित कुरा गरेरै साध्य छैन कि।
कस्तो मान्छे त्यही त।
नानी बस्नुभयो भने मलाई सिट छोडिदिनु हो।
होइन बस्नु न काका, बस्नु न, म त उभिहाल्छु नि। अनि काका कतिखेर फर्किने हो?
त्यहाँ एउटा मान्छेलाई भेट्नु छ मैले, त्यही आधी घन्टा जतिमा फेरि फर्किहाल्छु।
ए
साँच्चै नानीको ठुलो छोरोको पढाइ कहाँ पुग्यो?
ए पढिरहेछ काका।
पढिरहेछ, पढाउनु पर्छ है बा, पढाउनु पर्छ,
पढाइ त कहाँ छोड्छ र काका, अहिलेको समयमा नपढेर पनि हुन्छ।
पढाउनु पर्छ। ठिक ठिक।
गुन्डागर्दी गरेर हिँडेर
सकिन्न।
खोइ यस्ता यस्ता त चर्छ गाडी।
छोडिदिउँ नानी,
ए बानेश्वर भक्तपुर, भक्त बानेश्वर छ। ल बानेश्वर झर्ने ओर्लिहाल्नु त। ओ भाइ भाइ, ओ भाइ भाडा हो, कस्तो भाडा हो, भाडा भाडा कस्तो मान्छे रे? भाडा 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 कार्ड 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 देखाउँ, कार्ड देखाउनु पर्दैन। ल जाऊ, 15 रुपियाँ छ। ल बस्नु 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 बस्नु। यो भक्तपुरसम्म जान्छ दिदी, सूर्यविनायक पुग्दैन।
ला ला, मेरो त पर्स नै चोरी भएछ। कसले पाकेट मारिदियो होला त? अरे त्यस्तो त सत्य नहोस्। ए भाइ, मेरो यो पर्स चोरी भएको तिमीले क्षतिपूर्ति दिनुपर्छ।
तपाईँको पर्स मैले चोरे हो र?
खाँदी खाँदी मान्छे राखेपछि पाकेट मार्ने चान्स पाउँदैन त।
आफ्नो सामानको सुरक्षा आफै गर्नु पर्दैन? कि यो गाडी नचढेको भए पनि भइहाल्थ्यो नि, अरू गाडी नपाउनु त होइन होला।
ओ फुच्चे भाइ, पेसेन्जरसित कस्तो ट्रिट गर्नुपर्छ भन्ने थाहा छैन? यो सार्वजनिक गाडीमा तिम्रो मात्र अधिकार हुँदैन, हाम्रो पनि त्यत्तिकै अधिकार हुन्छ, बुझ्यौ तिमीले?
के भयो के भयो? बाटोमा यस्तो जाम गरेर के को हल्ला हो?
हेर्नु न सर, मेरो पर्स नै चोरी भएछ। पाइप मारेले चोर्दै जस्तो छ।
अब के गर्ने त साहब? अब
तपाईँ तुरुन्त गएर पुलिसमा निवेदन दिनुहोस्।
हस्, धन्यवाद हजुर। अब पुलिस चौकीमा निवेदन त दिने एक। तिम्रो गाडी नम्बर कति हो? गाडी नम्बर कति हो?
गाडी नम्बर 420 हो बाजे।
गाडी नम्बरै 420 रहेछ, अनि किन चोरी डकैती हुन्छ? गइहाल्नु नानी, गइहाल्नु।
तपाईँको लाइसेन्स निकाल्नुहोस्।
लाइसेन्स किन र हजुर?
ट्राफिकले चेकिङको लागि लाइसेन्स मागेपछि खुरुक्क निकाल्नुहोस् न।
यो लिनुहोस्।
तपाईँहरूको लापरवाहीले गर्दा यात्रुको पाकेट मारियो। क्षमताभन्दा बढी मान्छे हाल्ने? यात्रुहरूको सुरक्षालाई ध्यान दिनु पर्दैन? यहाँ गाडी नरोक्नुहोस्, अगाडि बढाउनुहोस्।
गुरु
ट्राफिकले लाइसेन्स लगेको मान्छे धेरै नहालै अरे।
हुन्छ गुरुजी, जाउँ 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 जाउँ। ल भाइ
भाडा लिएपछि टिकट दिनु पर्दैन? त्यत्रोजना मान्छे छन्, कोसँग भाडा लिनुभयो यकिन हुन्छ? टिकट दिनुहोस् यहाँ।
टिकट अहिलेसम्म यत्रो मान्छेसँग भाडा उठाए, अघि बिचमा भएर कति ओर्ले बिचमा आएर तपाईँ पुवाको बोलेर टिकट चाहियो भन्ने
त्यो तपाईँको कर्तव्य हो नि। तपाईँहरूले पनि भाडा तिरिसकेपछि टिकट लिने दिने गर्नु होला। कुरोको टिकट ल्याऊ।
माग्यो भने त दिइहाल्थेँ नि।
ल दिनुहोस् दिनुहोस्।
चरक्क चर्किनु पर्छ।
के तालको भाइ यार, सिन पर्ने टिकट मागेपछि।
एम्बुसको बम जस्तो पडक्क पड्केपछि कहाँबाट हुन्छ? दिइहाल्छ नि मागे।
कपाल तोरीको तेलैले।
ओ जय साहब, कता कता लाग्यो? यता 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 यता।
कसले बोला? ए तेरी जेठान साहब नमस्कार गरी।
नमस्कार।
आज कताबाट त अनि?
कता र हुनु ज्वाइँ साहब, अब एउटै रुटमा गाडी चलाइन्छ, जिन्दगी भेट हुने होइन। अनि तपाईँको चाहिँ के छ नि हालखबर?
अब नयाँ हालखबर भने के हुनु जेठान साहब, आज ट्राफिकले लाइसेन्स लिइदियो।
ए हो र, कस्तो संजोग परेको ज्वाइँ साहब, मेरो पनि त गठाएर लाइसेन्स समात्यो ट्राफिकले।
अनि तपाईँको लाइसेन्स के भएर लियो त?
के हुनु भने झुक्केर नो पार्कमा गाडी लगेर राखिएछ, समातिहाल्यो नि। अनि तपाईँलाई चाहिँ
एउटा यात्रुले अर्को यात्रुको पाकेट मार्दैछ, ट्राफिक आएर किन मान्छे धेरै कोचिस भनेर लाइसेन्स लियो भनेर लाइसेन्स लिएर गइदियो।
पिर गर्न पर्दैन ज्वाइँ साहब, भोलि ज्वाइँ जेठान बैखान जाने या भाउचर साउचर भर्ने, ब्याङ्कमा जाने, पैसा बुझाउने अनि लाइसेन्स लिएर आउने। ज्वाइँ साहब भेटघाट भइहाल्यो, एउटा कुरा सोध्छु नरिसाउनुहोस् है।
भन्नुहोस् न भन्नुहोस्, आफ्नै जेठानसँग पनि म किन रिसाउनु?
यस्तो चल्छ चल्दैन त ज्वाइँ साहब।
होइन यस्तो भने के राम्ररी भन्नुहोस् न।
ज्वाइँ साहब तपाईँ जहाँ रक्सी खानुहुन्छ खानु भनेर सोधेँ म।
जहाँ रक्सीको नाम लिन साथ यो 420 को गुरुलाई रिङ्गटा फाने छुटेर आउँछ। यसको त अगाडि समेत पर्नु मन लाग्दैन मलाई।
ज्वाइँ साहब तपाईँले खानुहुन्न भनेर थाहा पाएर त मैले बहिनी दिएँ ज्वाइँ साहबलाई।
तपाईँले चिन्तै मान्नु पर्दैन जेठान साहब। अनि तपाईँलाई चाहिँ चल्छ कि चल्दैन?
के कुरा गर्नुभयो ज्वाइँ साहब, रक्सी खानु त परे जाओस्, त्यो रक्सीको बाहनाले सुद्धा मलाई फना ना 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 घुमाएर वा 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 आएर छान्नु छेर्नुहुन्छ। हेर्नु त मलाई, हाम्रो त पुस्तौँ पुस्ता थियौँ रक्सी खाएको छैनन् ज्वाइँ साहब। बाजेले पनि खाएनन्, बाउले पनि खाएनन्, अब मैले खाने कुरै भएन। हुँदा हुँदा मेरो छोराले सुद्धा पनि खाएको छैन। कस्तो बिर्सेँ मैले, 4 पुस्ताले खाएको छैनन् हाम्रो ज्वाइँ साहब। ल ल ज्वाइँ साहब, अब अहिले म हिँडेँ, यसो बेला बेला फोन गर्नुहोस् नि फेरि है त।
भइहाल्छ नि जेठान साहब, अब एउटै रुटमा छौँ, फोन सोन कुराकानी त भइ नै रहन्छ नि।
भइरहन्छ भइरहन्छ भइरहन्छ। ल तपाईँलाई है त।
ए ल ल नमस्कार गरेँ है त।
नमस्कार नमस्कार।
होइन यो सेरे चाहिँ कता मऱ्यो यो? ओ सेरे
हजुर गुरु,
कहाँ मरिरहेको त?
कहाँ मर्नु, यही उमेरमा मर्छ जस्तो लाग्छ। खानु परेन खानु परेन, यहाँ मुसा कुद्न थालिसक्यो। होटल साउनीमा गएर खाना अर्डर गर्दै थियो गुरु।
ए गरिस्?
गरिछ लोकल कुखुरा सोलिडको ल्याएको रहेछ। लु 2 प्लेट हाम्रो लागि, गुरुले पनि मैले पनि भनेर 2 प्लेट सर्लक्क मिलाएको छु। आउनु न,
ल ल।
एकछिन भर्खरै फोन आयो फेरि, कसको फोन आयो फेरि यो बेला डिस्टर्ब। ओहो बुढीको फोन आयो त, बुढीको। एकछिन नबोला है, नबोला है। हेलो,
किन यति बेरसम्म घर आएको बुढा?
यहाँ गाडी चलाइरहेको छु देखिनस्?
गाडी राख्ने बेला त भइसक्यो, आउन ढिला भएन र?
के अरे के अरे? ए बाबा यहाँ टिप लागेछ अनि मैले के गर्नु त भने?
गाडी चालक भएपछि राम्रोसँग आराम गर्नुपर्छ भन्ने थाहा छैन तपाईँलाई? रेस्ट लिँदैन भने के हुन्छ? टिप लागो भन्दैमा रातभरि गाडी चलाउने विचार छ कि क्या हो?
ए बाबा म रातभरि गाडी चलाउँदिनँ क्या, स्टेसन भने कुरै बुझ्दिनँ क्या रे, त्यो ग्यारेजमा आएपछि तुरुन्त आइहाल्छु नि।
के कहाँ आइहाल्छ नि, आइसकेको नि
के अरे के अरे गाडी चलाउने बेला फोनमा कुरा गर्नुहुन्न भने तँलाई थाहा छैन? ल फोनमा राखे ल ओके भाइ।
खाना पाकेर पनि सेलाइसक्यो, रातभरिको पनि थाहा नपाउने कस्तो श्रीमान पाएछु मैले त।
साउने।
दर्शन गरेँ है मैले।
के गर्दै हुनुहुन्छ? खाना खानुभयो?
खाना खाएको जमाना भइसक्यो ज्वाइँ साहब, अब त अब सुत्ने बेला भयो नि। अनि ज्वाइँ साहब यति बेला के कामले सम्झिनु भयो त ज्वाइँ साहब हजुरले?
भोलि एउटा रिजर्भको लागि फोन आएको थियो, भोलि एक दिन तपाईँ गइदिनुहोस् न है जेठान साहब।
हजुर हजुर। ओहो ज्वाइँ साहब, मलाई त अलिकति सन्चो नहोला जस्तो छ भने भोलिको लागि अरू कसैलाई भनिदिनु न एकचोटि।
होइन, अचानक हजुरलाई के भयो? दिउँसोसम्म त ठिकै हुनुहुन्थ्यो।
मेरो यो देब्रेपट्टिको पाटो छ नि मुटु हो, त्यो मुटुको त्यो धड्कनको अलिकति प्रब्लम छ क्या। प्रब्लम भने बुझ्नुभयो हजुरले, अलिकति समस्या छ क्या, त्यसले गर्दाखेरि अलिकति अप्ठ्यारो छ। बरु अरू कोही नै खोजेर उ गर्ने हो कि?
ल ल, आफ्नो शरीरको ख्याल गर्नुहोस् है, केही गाह्रो साह्रो पर्यो भने मलाई फोन गर्नुहोला।
अब मैले मलाई परेको बेलाको समस्या हजुरलाई नभनिकन मैले कसलाई भन्न जाने होइन ज्वाइँ साहब?
हस् त जेठान साहब, अहिलेलाई राखेँ है त।
हुन्छ हुन्छ ज्वाइँ साहब हुन्छ।
हस् हस्।
कति आयो वास्से रक्सी बनाउने।
ल ल, अब तपाईँहरू पनि जानुहोस्, अब धेरै ढिला भइसक्यो, पसल बन्द गर्ने बेला भयो।
कति भयो साउने?
दिनु
270 रुपियाँ भयो।
270।
कति?
270।
ए ल्याऊ 270 रुपियाँ हामीलाई त के नि।
270, 10 बढी नै साउनीलाई दिने होला, मलाई के मतलब।
यसो गर न, 10 तेरो तर्फबाट दे, 20 मेरो तर्फबाट दे, 300 हान्दैन। कस्तो ठुलो कुरो पहिना छैन।
हजुर 50, 250, 60, 70 मेरो तर्फबाट 10 आफ्नै तर्फबाट आफै दिनु, म सक्दिनँ गुरु। ल
ठिक छ ल।
गुरु जाने होइन, मैले लाग्यो है। कस्तो
नगर्ने
नाप्न कुर्सी, नाप्ने कुर्सी है।
जान्छस् त बाउ सेरे?
ल गएँ गुरु, बाई।
ल ओके बाई।
के म साउनी हो र यता साउनी कस्तो गऱ्यो पनि।
सेरेले के हँस यार, पैसा दिँदैन। कस्तो बेला आएको यो सेरे हेर त।
जेठान भनाउँदाले पनि नभ्याउने भनिहाले, कसलाई भन्ने होला त अब? ए अँ, साँडो दाइलाई भन्नु पर्यो।
ए सानो भाइको फोन पो रहेछ। हेलो नमस्ते सानो भाइ, के कति कामले सम्झिनु भयो कुन्नी?
सुन्नुहोस् न, भोलि एउटा रिजर्भको लागि फोन आएको थियो, मैले नभ्याउने भएर साँडो दाइलाई सम्झेको नि,
ए भइहाल्छ नि, हजुरले भनेको कुरा अहिलेसम्म नमाने केही छ र?
त्यही भएर त हजुरलाई सम्झाए नि साँडो दाइ।
मलाई पनि हजुरले सम्झिँदा खुसी लाग्यो। अनि भोलि चाहिँ कहाँको रिजर्भ जाने र त नि?
पिकनिकको लागि नगरकोट जानुपर्ने रे,
ए हुन्छ हुन्छ भइहाल्छ नि, हुन्छ हुन्छ, मैले बोलेपछि फरक पर्दैन।
मैले फिक्स गरेँ है त हजुर। अहिले राख्छु है त।
हस् त हस् त हस् त सर है त, ल त्यही कन्फर्म भयो है त।
गुरु त टोलाएर बस्नु भएको छ।
आज पनि खाएर आइस कि क्या हो?
के खाएको भन्नु के नखाएको भन्नु, हजुरको जे हजुरको होइन, मेरो एउटा पुरानो साथी भेट भयो क्या गुरु। अनि हल्का नाइ भन्ने सकिनँ, अबदेखि खान क्या गुरु, नरिसाउनु ल। साथी गुरु सिरियस मोडमा हुन्छ नि, किन हो गुरुजी?
तँलाई जस्तै गरी ती जेठानलाई अस्ति मात्र मैले गाडी चलाउन सिकाएको, अब अहिले आएर मैले भनेको कुरो टेर्दैनन्। बिरामी छु भनेर बहाना पार्दै थिए। बिरामी र नबिरामी भोलिबाट थाहा हुँदैन मलाई।
किन गुरु, के भएर?
मैले तेरो गुरुआमासँग टाइम मिलाएको थिएँ क्या सेरे, भोलि एक दिन गाडी रिजर्भमा गइदिनु न जेठानज्यू भनेर जेठानलाई भने त टेर्दै टेरेनन् बा। ती जेठानलाई यो ज्वाइँ पनि त कुनै दिन काम लाग्छ होला नि। धन्न साँड्दाइले माने, नत्र भोलिको डेटिङ क्यान्सल। हेर त, यो 420 को गुरु भनेपछि सारा दुनियाँले मान्छन्, त्यो आफ्नो साखै चाहिने जेठान भनाउँदैले मानेन हो।
हेर्नुहोस् के अरे, तपाईँको जेठान त खत्तम खत्तम मान्छे। अहिले त मलाई पैसा तिराए, सब पैसा मैले तिरेको, दिउँसो छेकान हानेको थिएँ अलिकति सिक्यो।
केटाहरूलाई भक्क छ तर यहाँ त मान्नै मान्दैन।
केही पनि हुँदैन के गुरुजी, त्यति मेहनत नगरे के रमाइलो हुन्छ?
यता होइन, मेरो हात स्टेरिङमा छ, उता सहचालकसँग कुरा गर्नु।
छतको यात्रा जीवनको खतरा, छतबाट खस्यो भने के गर्ने? हाम्रा पनि त समस्या छन् नि, कहिले ट्राफिकले समात्यो भने हामी के गर्ने? टेन्सन नलिनुहोस् तपाईँहरू, ट्राफिकसँग हामी कुरो गरिहाल्छौँ नि। छिटो जाउँ गुरुजी, छिटो छिटो। मान्छे भएर पनि बसको कुरो नबुझ्ने, ट्राफिकलाई फोन लाउनु गुरुजी।
ए मेरो हातमा स्टेरिङ छ, तिमी लगाउ न।
हेलो
तपाईँहरूलाई छतमा चढ्नुहुन्न भन्ने थाहा छैन? झुक्केर छतबाट खस्यो भने के हुन्छ? घरमा तपाईँहरूको बुवा आमाहरू कुरेर बसिराख्नु भएको छ। तपाईँहरूमध्ये कसैको छतबाट खसेर ज्यान गयो भने को जिम्मेवार हुन्छ? एकचोटि सोचेर त हेर्नुहोस्। ल गाडीभित्र गएर भन्नुहोस्, आइन्दा छतको यात्रा नगर्नु होला यसरी। जानुहोस्। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। ट्राफिक प्रहरीले मात्रै दुर्घटना नियन्त्रण गर्न सकिन्न, यसको लागि चालक, सहचालक र यात्रीहरूको पनि ठुलो हात हुन्छ। यसरी नै फेरि पनि कुनै समस्या पर्यो भने हामीलाई सम्झाउनु होला। हामी भनेको तपाईँहरूको सेवाको लागि हो।
हस् त, तपाईँलाई पनि धन्यवाद।
हस्।
ओके गुरु, ल ठिमी झरौँ, ठिमी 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 काँडा ठिक छ ल। ए ठिमी झरौँ, ठिमी ठिमी।
विद्यार्थी हो त म, देख्छ त कार्ड छ।
विद्यार्थी भनेर हुन्छ, कार्ड देखाउनु परेन।
कार्ड छ भनेपछि भएन, खुरुक्क पुरा पैसा फिर्ता ल्याउ न।
मैले माने तपाईँसँग कार्ड छ, हेर्न पाउने पनि मेरो अधिकार हो नि।
धेरै अधिकारको कुरा गर्ने होइन है, फेरि नराम्रो होला नि।
हेलो साथी, हेलो, तपाईँ त्यस्तो कुरा गर्न सुहाउँछ? हेर्नुहोस् त, उहाँले तपाईँसँग कति रेस्पेक्ट गरेर बोल्नु भएको छ, हो कि होइन भन्नुहोस् त? तपाईँले पनि त रेस्पेक्ट गरेर बोल्नु पर्यो नि। उहाँहरूले कार्ड माग्दा देखाउनु हाम्रो पनि कर्तव्य हो। म पनि एउटा विद्यार्थी नै हुँ। ड्राइभर र गाडीका सबै सहचालकहरूप्रति पनि हामी सबैले राम्रो व्यवहार गर्नुपर्छ। उहाँहरूले पनि हाम्रै सेवाको लागि गाडी चलाउनु भएको त छ नि, होइन?
हो त नि, कार्ड त रहेछ है, देखाएको भए यत्रो लफडामै पर्नुहुन्न थियो।
एकछिन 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 एकछिन, भाडा तिरिसकेपछि टिकट माग्ने गर्नुहोला र तपाईँले पनि भाडा दिइसकेपछि यात्रुलाई टिकट दिनुहोला, बुझ्नुभयो?
दिइहाल्छु नि, कोही माग्दैन।
र सुन्नुहोस्, चाहे बस होस् चाहे माइक्रो होस्, भाडा तिरिसकेपछि टिकट लिने र दिने गर्नुहोला।
धन्यवाद हजुरलाई। ल गुरु, सबको भाडा भइसक्यो, अब स्टेसनमा घ्याच्चै सबलाई ओह्रालो लिने। होइन गुरु, यो रुट त हाम्रो होइन त, तपाईँले कहाँ ल्याउनु भएको?
मैले तँलाई हिजै भने होइन भने आज मेरो डार्लिङलाई भेट्ने दिन भनेर। अब आज पनि बिजी भयो, यी भेट्नै पाइएन, एकछिन चुसुक्क गएर भेटेर आउँछु क्या। आज पनि भेटेन भने त बिच्किन्छ त्यो।
ए गुरु, मैले त भुसुकै बिर्सेको रहेछु भने।
त्यहाँ उता म गाडी राखिदिन्छु कि, त गाडीभित्र एकैछिन बसिराख, म गएर भेटेर आइहाल्छु, 5 मिनटमा आउँछु म।
हस् गुरु हस्।
एकछिन बस्दै गर, म तुरुन्त गएर आइहाल्छु है।
हस् गुरु, छिटै गर्नु है।
ल
ए गुरु, ढोका त छेल्ने भए हुन्थ्यो नि त, त्यत्तिकै गयो। छिटो आउनु है गुरु।
के छ हौ डार्लिङ तिम्रो हालखबर?
मेरो त ठिकै छ नि, अनि तपाईँको कस्तो छ?
मेरो अघिसम्म बिसन्चो थियो, अहिले तिमीलाई देखेपछि सन्चो भएको छ मलाई त।
कति कोठामा मात्र बसिरहनु, एक दिन टाइम मिलाउनु न, कति घुम्न जानु पर्यो क्या।
भइहाल्छ नि मेरो कालु, तिम्रो काखमा निदाउनु नपाएको कति भइसक्यो।
राम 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 राम, हजुरलाई एकैछिन भेट्ने फुर्सद त छैन, अझ काखमा निदाउनु रे।
म पैसा कमाउँदैछु के, एक दुई वर्षपछि आफ्नै गाडी हुन्छ अनि मजाले घुम्न जाउँला। ल म अहिले जान्छु है त, त्यो मेरो सहचालक छ नि सेरे, त्यसलाई गाडी कुरै भनेर बाटोमा छोडेर आएको छु।
अँ, मैले उहाँ खाना अघिदेखि पकाएर राखिरहेको छु, झन् सँगै खाउँला भनेर। म छिट्टो खाना पस्किहाल्छु अनि सँगै बसेर खानुपर्छ।
ल ल छिटो पस्कन त कालु। गाडी त यहीँ रोकेर गएको मैले, कतै त्यो सेरेले गाडी त लिएर गएन भने। हात पनि राम्ररी बसेको थिएन त्यसको, लाइसेन्स पनि छैन त्योसँग, कतै लगेर ठोकायो कि क्या हो त्यसले।
निन्द्रा लागिरहेको छ, कस्तो फोन आएर डिस्टर्ब गरेर कस्तो फोन। ए गुरुजीले पो फोन गरेछ नि त। हेलो हजुर गुरुजी।
ओइ गधा, त कहाँ छस्?
तेरि म गाडीभित्रै छु क्या गुरुजी।
म पनि गाडी भएकै ठाउँमा छु, त कहाँ छस्?
ए तपाईँ त गुरुजी होइन रहेछ, गोरुजी चाहिँ रहेछ।
ओइ तेरो गुरुलाई गोरु भन्छस् गधा?
अनि मलाई किन गधा भनेको त?
मैले तँलाई जहाँ छोडेको त त्यहाँ छैनस्, तँलाई गधा नभनेर के भन्नु त गधा? त कहाँ छस् अहिले?
तेरि ए गोरु गुरुजी, म गाडीमै सुतिरहेको छु त। आज के दिउँसै फिट्टु हो कि क्या हो तपाईँ?
ए त बौलाएको त छैनस् नि?
म चाहिँ बौलाएको होइन, तपाईँ चाहिँ पुरै खुस्के जस्तो लाग्यो।
तेरो आज करङ नभाँची म खुरुक्क गाडीबाट बाहिर निस्के।
तेरि गुरु, म त बगी खाना पो रहेछु त।
हँ? बगी खानामा? ओ
नो पार्किङमा गाडी रोक्न हुन्न भन्ने कुरा थाहा छैन तपाईँहरूलाई?
कसलाई सोध्नु भयो सर?
कसलाई सोध्नु भयो सर?
चालकलाई सोधेको। चालक को?
चालक म, मलाई त थाहा छ सर।
थाहा भएको भए किन नो पार्किङमा गाडी रोकेको त?
त्यस्तै पर्यो सर, सबै कुरा भन्न मिल्दैन के सर?
कस्तो त्यस्तै? भन्न मिले नि नमिले नि नो पार्किङमा गाडी रोक्न पाइन्न भन्ने कुरा थाहा छैन तपाईँलाई?
सरी सर, अब मबाट कहिले त्यस्तो गल्ती हुने छैन।
अब तपाईँले तपाईँको गाडी उठाएको किरणको भाडा सहित ब्याङ्कमा गएर जरिमाना बुझाउनु पर्छ, अनि मात्र तपाईँले तपाईँको सवारी साधन फिर्ता पाउनुहुनेछ। हस्।
ए कान्छी हेर त, आफ्नै जेठानलाई ज्वाइँले ओभरटेक गरे हेर्न कति बाठा दिने, हामीले पनि जानेका छौँ नि, म नि ओभरटेक गर्छु अब हेर्न।
कुदाउ गुरुजी कुदाउ, छिटोभन्दा अगाडि गएर प्यासेन्जर हाल्नुपर्छ, छिटो छिटो स्पिड। भक्तपुर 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 भक्तपुर। भाइ यता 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 आउनुहोस्।
भक्तपुर, भक्तपुर, आउनु यता यता भक्तपुर।
यता राम्रो छ के, सफा छ भाइ, यता
यता सिट छ, यता सिट
छोड्ने कुरा होइन भने केटी मान्छेको अलि विश्वास हुन्छ क्या। जाउ न जाउ।
केटाको चाहिँ विश्वासै हुँदैन, हाम्रोमा नयाँ नयाँ सिट छ, आउनु।
छोडा, घरि यता तानेको छ, घरि उता तानेको छ, के म फुटबल हो र? जानु म तिमीहरूको गाडीमा।
भक्तपुर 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 भक्तपुर। कुदाउ गुरुजी कुदाउ, यो 83 16ले जित्नै पर्छ।
कुदाउ गुरुजी कुदाउ, छिटो कुदाउ, यो 420लाई जित्नुपर्छ क्या, छिटो।
हेर साथी हो, यसले त अति तीव्र गतिमा गाडी कुदाएर मार्छ क्या यसले त।
तपाईँहरू कोही पनि चिन्ता नलिनुहोस्, मैले भर्खर ट्राफिकलाई फोन गर्छु। हेलो, यो अर्नीको राजमार्गमा दुईटा गाडी कम्पिटिसनसँग चलाइरहेको छन्, तुरुन्तै यसलाई नियन्त्रणमा लिन्छु सर।
लाइसेन्स दिनु।
किन के भएर सर?
ट्राफिक प्रहरीलाई छल्ने कोसिस नगर्नु। तीव्र गतिमा गाडी चलाउनु हुन्न भन्ने थाहा छैन तपाईँलाई? तपाईँ एक्लै हुनुहुन्न, तपाईँसँग हरेक प्यासेन्जरको भविष्य जोडिएको हुन्छ।
अबदेखि यस्तो हुँदैन नि सर।
तपाईँको गल्ती धेरै दोहोरिसक्यो। लाइसेन्स दिनु, लाइसेन्स दिनुहोस् न।
लाइसेन्स दिनुहोस् त। लाइसेन्स दिनुहोस्। यो हजुर मैले के गल्ती गरेको छु र?
ए, तीव्र गतिमा गाडी चलाउने प्रतिस्पर्धा गर्ने तपाईँ, लाइसेन्स खुर्क दिनुहोस्।
ए हजुर अलिकति अरू अरूको भन्दा चाहिँ मेरो अलिकति स्पिड चाहिँ हुन्छ है हजुर।
किन स्पिड गरेको त?
मरिजाउँ मैले गरेँ होइन, मेरो खुट्टाले गरेँ। अब अलिकति कहिलेकाहीँ खुट्टाले अलिकति बढी थिचिँदैछ कि हजुर,
ट्राफिक प्रहरीसँग ठट्टा गर्ने तपाईँ, लाइसेन्स निकाल्नुहोस्।
दिनै पर्ने भयो हजुर। ल हजुर।
गाडी अगाडि बढाउनुहोस्।
आज पनि ट्राफिक लाइसेन्स लिँदै हेर्नु।
अब कमाए जति पैसा ट्राफिकलाई बुझाउँदैमा लाइसेन्स निकाल्दैमा सिद्धि।
गुरु पनि कस्तो कुरा गर्नुहुन्छ, ट्राफिकले लाइसेन्स नलिँदै के तपाईँको माइला बगाएर लाइसेन्स लिने? मैले भनेको हो नि गुरु, तपाईँको शनि ग्रह चलेको छ, एकचोटि चिना हेरौँ भन्दाखेरि बाल दिनु भएन।
मध्यबिन्दु ब्रेकिङ न्युज। भर्खरै प्राप्त समाचार अनुसार वनभोज कार्यक्रमको लागि बलुवाथानबाट विद्यार्थी लिएर नगरकोट गएको बा 2 ख 7862 नम्बरको बस फर्कने क्रममा नगरकोट र बलुवाथानको मध्यबिन्दुमा दुर्घटना भएको छ। दुर्घटनामा परी केही यात्रु तथा चालक सख्त घाइते भएका छन्। घाइतेहरूको नजिकैको अस्पतालमा भर्ना गरिएको छ। वनभोज कार्यक्रमबाट फर्कने क्रममा बाटोमा एउटा बस बिग्रिएको र उक्त बसका यात्रुहरू पनि सोही वनभोज कार्यक्रमको बसमा यात्रा गर्दा क्षमताभन्दा बढी यात्रु भएर उक्त बस दुर्घटनामा परेको हुन सक्ने प्रहरीले जनाएको छ। प्रहरी कार्यालयका अनुसन्धान टोलीले दुर्घटनाग्रस्त बसका चालकका साथमा नक्कली लाइसेन्स रहेको पनि पुष्टि गरेको छ। ताजा खबर र मनोरञ्जनका लागि सुन्दै रहनुहोला रेडियो मध्यबिन्दु।
फोन आयो, बुढीको फोन। हेलो,
हेलो हेलो, हजुर कहाँ हुनुहुन्छ?
को बोले?
के जाँड खाएर फिट्टो हुनुहुन्छ कि क्या हो? आफ्नो स्वास्नीलाई पनि नचिनेको। दाईको एक्सिडेन्ट परेछ, तपाईँ कहाँ हुनुहुन्छ भने? अरे दाईको एक्सिडेन्ट पर्यो भनेको हस्पिटलमा हुनुहुन्छ अरे, छिटो घर आउनुहोस्, भेट्न जानु परेन।
एक्सिडेन्ट? ल ल म आइहालेँ।
एक्सिडेन्ट? कसको एक्सिडेन्ट रहेछ गुरु?
मेरो सानो दाइको।
मैले गुरुलाई भने गुरु हजुरको शनि ग्रह चलेको छ भनेर विश्वासै नगर्ने। मैले भनेको कुरा बाल मतलब गुरुलाई है।
म जान्छु कि त चाँडो गरेर घर जा है। ए साउनी, हिसाब किताब भोलि मिलाउला।
मम्मी कसको एक्सिडेन्ट भएको? बाबाको हो कि क्या हो?
बाबाको होइन, तेरो मामाको।
अनि तपाईँलाई कसरी थाहा भयो त मम्मी?
भर्खर रेडियोमा समाचार सुने कि नि।
अनि के भएर एक्सिडेन्ट भएर रहेछ मम्मी?
के हुनु नि, तेरो मामाको लाइसेन्स पनि नक्कली परेछ, गाडी पनि ओभरलोड भएर एक्सिडेन्ट भएको नि।
ला बर्बाद भइगयो नि मम्मी। नक्कली लाइसेन्स लिएर सवारी साधन चलाउनेलाई पनि कारबाही हुन्छ, बनाइदिनेलाई पनि कानुनी कारबाही दुवैलाई हुन्छ मम्मी।
हे भगवान, मेरो दाइलाई के पनि नहोस्।
बाबालाई पनि राम्रोसँग सम्झाउनु है मम्मी, राति राति जहिले त्यही गनाउने झोल पिएर आउनुहुन्छ।
तेरो बाउलाई जति सम्झा पनि लाग्ने भए पो।
कसको एक्सिडेन्ट भएको सेरे?
कसको हो नि? त्यही मेरो गुरुको साढे दाईको एक्सिडेन्ट भएको रे। खै साउने, अरू एक गिलास ल्याउँदा गुरुको खातामा लेख्दै भइहाल्छ, पैसा तिरिहाल्छु। खाने फेरि ल्याएर त
भयो, तिमी पनि धेरै नखाऊ, जाऊ घर।
पैसा तिरिहाल्छ गुरुले। खै एक गिलास थपिदिनुहोस्।
एक्सक्युज मी सर, चेकिङको लागि सहयोग गरिदिनु।
हजुरले मापसे सेवन गर्नुभएको छ। हजुर कारबाहीमा पर्नुभयो।
तपाईँले मापसे गरेर सवारी चलाउनु भएको छ, तपाईँ कारवाहीमा पर्नुभयो। लाइसेन्स दिनुहोस्।
लाइसेन्स दिनै पर्ने हजुर?
दिनै पर्छ, दिनुहोस्।
ए लाइसेन्स।
अब तपाईँ महाशाखामा गएर मापसे सम्बन्धी क्लास लिएर जरिवाना तिरेर आउनुहोस्, अनि मात्र तपाईँको लाइसेन्स र सवारी साधन हामी सकुशल फिर्ता गर्छौँ।
हामी सवारी दुर्घटना न्यून गरी जनधनको क्षतिबाट प्रत्येक समाजका व्यक्तित्वहरूलाई जोगाउने क्रममा सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 142 मा मादक पदार्थ तथा लागू पदार्थ सेवन गरेको व्यक्ति सवारी साधन चलाउन हुँदैन भनिएबाट कुनै पनि व्यक्तिले मादक पदार्थ तथा लागु पदार्थ सेवन गरेको छ भने सवारी साधन चलाउन हुँदैन भनेर हाम्रो देश नेपालमा जिरोमा राखेको छ। यसकारण मादक पदार्थ सेवन गरेर सवारी साधन चलाएको हुनाले मात्र यहाँहरू अहिले यो क्लासमा हुनुहुन्छ। मादक पदार्थ सेवन गरेर सवारी चलाउने सवारी चालकहरूको कारणले विभिन्न किसिमका दुर्घटना यो चाहिँ भयावह रूपमा भइरहेको पाइन्छ। तपाईँहरूलाई म एउटा कुरो जानकारी गराउन चाहन्छु। मादक पदार्थ सेवन गरेर मात्र होइन, सवारी दुर्घटनाको कारणले यो विश्वमा प्रत्येक 26 सेकेन्डमा एकजना व्यक्ति सवारी दुर्घटनामा मृत्यु भइरहेको अवस्था छ। त्यसै गरी प्रत्येक दिन 3500 जना व्यक्ति सवारी दुर्घटनाका कारणले मृत्यु हुन्छ। प्रत्येक दिन 15,000 मानिसहरू सवारी दुर्घटनाका कारणले घाइते भइरहनु भएको छ। प्रत्येक वर्ष 5 करोड मानिसहरू सवारी दुर्घटनामा परेको अवस्था छ। त्यसमध्ये 50 लाख मानिसहरू सवारी दुर्घटनाको कारणले आजीवन अपाङ्ग हुनुहुन्छ। त्यसै गरी करिब करिब 13 लाख मानिसहरू यो विश्वमा प्रत्येक वर्ष सवारी दुर्घटनाकै कारणले मृत्यु हुन्छ भने मादक पदार्थ सेवन गरेर सवारी साधन चलाउँदा अझ मृत्युदर बढ्न सक्ने सम्भावनालाई नकार्न सकिँदैन। मादक पदार्थका धेरै किसिमका असरहरू हुन्छन्, यहाँहरूलाई जानकारी नै छ। हामीले सेवन गरेको मादक पदार्थ हाम्रो शरीरभित्र गइसकेपछि सामान्यतया यसलाई पाचन प्रणालीले पचाउने काम गर्दैन। पाचन प्रणालीमा यो नपच्ने भएकै कारणले मादक पदार्थ हाम्रो शरीरको यतातता फैलिएर रहन्छ।
लौ मार्यो, ज्वाइँ साहब पनि मापसीमा परेछन्।
यो फैलिने क्रम, कृपया तपाईँको हात तल राखिदिनुहोस्। यो फैलिने क्रममा शरीरको सबै अङ्गहरूले चाहिँ मादक पदार्थलाई शरीरदेखि बाहिर निकालिदिने प्रयत्न गर्छ। यसकारण सवारी साधन चलाउने व्यक्तिको दिमागलाई चाहिँ उत्तेजनामा ल्याउँछ।
सर, म एकचोटि पानी खाएर आउनु मिल्छ?
यो कार्यक्रम छोटो समयको छ, यसमा बाहिर निस्केर फेरि आउने भन्दा एकछिन बसेर धैर्य गरिदिनु हुन अनुरोध गर्दछु।
असाध्यै पानी प्यास लाग्यो हजुर।
ठिक छ, अब यो एकछिनसम्म तपाईँले चुप लागेर बसिदिनु होला।
हस्।
उसले जहिले पनि के सम्झिन्छ भने मैले चलाएको सवारी साधन नर्मल गतिमा चलिरहेको छ भन्ने उसलाई भान भइरहेको हुन्छ, तर उसले चाहिँ बढी गतिमा सवारी साधन चलाइरहेको अवस्था हुन्छ।
यस्तो चल्छ चल्दैन त ज्वाइँ साहब।
अनि तपाईँलाई चाहिँ चल्छ कि चल्दैन?
के कुरा गर्नुभयो ज्वाइँ साहब? रक्सी खानु त परे जाओस्, त्यो रक्सीको बाहनाले सुद्धा मलाई फना ना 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 घुमाएर वा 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 आएर छान्नु छेर्नुहुन्छ। हेर्नु त मलाई, हाम्रो त पुस्तौँ पुस्ता थियौँ रक्सी खाएको छैनन् ज्वाइँ साहब। बाजेले पनि खाएनन्, बाउले पनि खाएनन्, अब मैले खाने कुरै भएन। हुन हुन मेरो छोराले सुद्धा पनि खाएको छैन। कस्तो बिर्सेँ मैले, 4 पुस्ताले खाएको छैनन् हाम्रो ज्वाइँ साहब।
ठुलो प्रयत्न गर्नुपर्ने हुन्छ नै।
म जिन्दगी मादक पदार्थ सेवन गरेर गाडी चलाउन्न।
त्यसमध्ये पनि रातको समयमा मादक पदार्थ सेवन गरेर यदि ड्राइभिङ गर्दै हुनुहुन्छ भने मादक पदार्थ सेवन गरेको व्यक्ति रातिको समयमा विपरीत दिशाबाट आउँदै गरेको कुनै पनि सवारी साधनले बालेको बत्ती उसको आँखामा पर्न साथ मादक पदार्थ सेवन गर्ने व्यक्तिले देख्नुहुन्न। सामान्यतया मादक पदार्थ सेवन नगरेको व्यक्तिले पनि देख्नुहुन्न, तर
साहब मेरो एउटा हेर्नुहोस् न, यो नउठाइ नहुने फोन आएको ससुरालीबाट आएछ भने हेर्नुहोस्,
मार्यो, जेठान साहब पनि रहेछन् भाइ। चर्पी जाने न्युले नदेख्ने गरी भाग्नु पर्यो।
उठाएन भने फेरि ज्वाइँ ठुलो मान्छे पऱ्यो भन्ला। म एक मिनट।
ठिकै छ, छोटो गर्नुहोस्।
हेलो दर्शन दर्शन, म यहाँ एउटा एकदमै इमर्जेन्सी मिटिङमा छु क्या म।
यहाँबाट चुरुक्क उठेर टोइलेट जानु मिल्दैन?
अलिक यहाँ कुरा गर न। ए अहिले म राखिदिएँ ल, अलिक गर, अलिक गर ल। हजुर सर, सरी।
सामान्यतया मादक पदार्थ सेवन नगरेको व्यक्तिले पनि देख्नुहुन्न, तर मादक पदार्थ सेवन गरेको व्यक्तिले ढिलो देख्नुहुन्छ। ढिलो देख्ने अवधिसम्ममा उहाँको सवारी साधन चाहिँ चलिरहने भएको कारणले उहाँ दुर्घटना पर्ने सम्भावनामा ज्यादै रहनुहुन्छ।
यस्तो भने के राम्ररी भन्नुहोस् न।
ज्वाइँ साहब तपाईँ जहाँ रक्सी खानुहुन्छ खानु भनेर सोधेँ म।
जहाँ रक्सीको नाम लिन साथ यो 420 को गुरुलाई रिङ्गाटा फाने छुटेर आउँछ। यसको त अगाडि समेत पर्नु मन लाग्दैन मलाई।
सवारी दुर्घटना हुने क्रममा मादक पदार्थ सेवन गरेको दोस्रो चरण, थोरै मादक पदार्थ सेवन गरेको व्यक्तिले आफूलाई जहिले पनि सबै थोक जान्ने र जे पनि गर्न सक्छु भन्ने उसले ठानिरहेको अवस्था हुन्छ। यसले गर्दाखेरि मादक पदार्थको दोस्रो चरणमा रहेको व्यक्ति सवारी दुर्घटना हुने क्रममा ऊ ज्यादै बढी सम्भावित अवस्थामा रहन्छ। मादक पदार्थका सम्बन्धमा मैले यहाँहरूलाई जानकारी गराएँ। यस पछाडि अब मभन्दा पछाडिको क्लासमा मादक पदार्थले मात्र होइन, सवारी दुर्घटना कस्तो कस्तो अवस्थामा भइरहेको छ र सवारी चालकहरूले के के कुराहरू पालना गर्नुपर्छ भन्ने सम्बन्धमा अब सर, अब तपाईँले यो क्लासलाई जारी राखिदिनु होला।
सर्वप्रथम त मापसे गर्नु आफैमा राम्रो काम होइन। यसले सामाजिक रूपमा एवं स्वास्थ्यलाई पनि प्रतिकूल असर पार्दछ। सबै सवारी चालकले सार्वजनिक यातायातको नियम पढ्नुपर्छ, बुझ्नुपर्छ र नियम पालन गर्नुपर्छ, अनि मात्रै सभ्य सवारी चालक बन्न सकिन्छ। सार्वजनिक सवारी साधनका चालक तथा सहचालकले अनिवार्य रूपमा परिचयपत्र देखिने गरी झुन्ड्याउनुपर्छ। नम्बर 2, सार्वजनिक यातायातका साधनहरू रोकिएमा वा बाटोमा बिग्रिने कुनै अवस्था आएमा यात्रुहरूलाई अल्पत्र नहुने गरी वैकल्पिक व्यवस्था गर्नुपर्नेछ। साथै यात्रुहरूले माग गरेमा दामासाही दरले भाडा फिर्ता समेत गर्नुपर्दछ। नम्बर 3, सार्वजनिक सवारी साधनमा यात्रुहरूलाई असर पर्ने गरी म्युजिक तथा भिडियो सिस्टमहरू बजाउन पाइने छैन। त्यति मात्रै होइन, लैङ्गिक हिंसालाई प्रोत्साहन गर्ने खालको साथै महिला यात्रीहरूमाथि अपमान हुने खालको कुनै पनि गीत सङ्गीत भिडियो सिस्टमहरू बजाउन पाइने छैन।
सर, कसैले गीत बजा भन्छन्, कसैले गीत नबजा भन्छन्, त्यतिखेर हामी के गर्ने त?
यस्तो अवस्थामा चाहिँ गीत सङ्गीतले गर्दा यात्रु यात्रु बिचमा मनमुटावको स्थिति सिर्जना हुन सक्छ। त्यसैले त्यस्ता खालका गीत सङ्गीतहरू पूर्ण रूपमा बन्द गर्दा नै राम्रो हुन्छ। नम्बर 4, सार्वजनिक सवारी साधनका चालकहरूले आवश्यक पर्दा मात्रै हर्नको प्रयोग गर्नुपर्ने हुन्छ। हर्न निषेधित क्षेत्रमा कुनै पनि हालतमा हर्नको प्रयोग गर्न पाइने छैन। साथै प्रेसर हर्नको प्रयोग गर्नु दण्डनीय हुनेछ।
अनि सर, हामीले गाडी चलाइरहँदा त्यो कुनै एउटा कान नसुन्ने व्यक्ति आएर बाटोमा बसे हामी के गर्ने त?
त्यस्तो अवस्थामा गाडीको सहचालक मार्फत उक्त व्यक्तिलाई शिष्टतापूर्वक बाटोको साइडमा बस्न आग्रह गर्नुपर्छ। सार्वजनिक सवारी साधनमा महिला मैत्री बनाउन चालक, परिचालक साथै कर्मचारी नियुक्ति गर्दा महिला वर्गलाई प्राथमिकता दिनुपर्दछ।
गाडीमा महिला कर्मचारी भए त हामीलाई पनि रमाइलो हुन्थ्यो।
नहाँस्नुहोस् तपाईँहरू, यता ध्यान दिनुहोस्।
सर एकचोटि टोयलेट जाउँ।
तपाईँ अघिदेखि नै अरूलाई पनि डिस्टर्ब गरिराख्नु भएको छ। तपाईँ यहाँ अगाडि आएर बस्नुहोस् त। यात्रुहरूको झोला वा कुनै पनि सामग्री कुनै कारणवश छुटेमा नजिकको यातायात काउन्टर अथवा प्रहरी चौकीमा लगेर बुझाइदिनु पर्दछ। ल, अबदेखि कुनै पनि नसालु पदार्थ सेवन गरेर सवारी साधन नचलाउनुहोला, साथै नियमको पालन गर्नुहोला। धन्यवाद।
नराम्रोसँग फस्यो नि, टेबलमा ल्याएर खान्न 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 भन्दाखेरि टेबलमा ल्याएर राखिदियो, नखानु ननिल्नु भयो, यसो खाइदियो, नराम्रो फसिहाल्यो।
आफू पनि त त्यस्तै हो नि, कहिले नखाने मान्छे पानीको बोतलमा हालेर राखिदिएको रहेछ, यसो खाएको अमिलो अमिलो भयो, घुटुक्क निल्दिएको रक्सी परेछ। ए त्यसको नतिजा देखिहाल्नु।
संयोग पनि कस्तो पर्यो भने यता हामी मापसेमा पर्ने, उता तपाईँको सानो दाइ चाहिँ मादक पदार्थ सेवन गरेर गाडी एक्सिडेन्टमा पर्ने, दशा पनि ठुलै लागेको छ हामीलाई।
यो रक्सी भन्ने चिज त कहिले खानु नहुने चिज रहेछ, कहिले राम्रो गरेन। ए भोलिदेखि नखाने है जेठान साहब।
ए ज्वाइँ साहब, किन भोलिबाट नि, आजबाट नखाने, अहिलेदेखि नखाने नि, आजैबाट ट्राफिक नियम पनि पालना गर्ने, रक्सी पनि आजबाट नखाने, हामीबाटै सुरु गरौँ नि यस्तो काम।
सर यो कति हो?
30 रुपियाँ।
नमस्कारै सानो सानो।
धेरै नजिस्काइ सेरे मलाई,
तँलाई नजिस्काएर कसलाई जिस्काउनु त? अरूलाई जिस्कायो भने मारिहाल्छन्। तेरो अनुहार पनि जिस्क्याउँ जिस्क्याउँ खालको छ क्या।
अहिले मैले पनि मारिदिन्छु। अनि
तैँले मारेर मर्न पाउने भए त स्वर्गमै पुग्थ्यो होला नि म। अनि खोइ त आमा, खोइ तेरो आमा?
आमा घरमै हुनुहुन्छ, तँलाई किन चाहियो नि?
चाहिएर होइन के, नचाहिएर सोधेको। तँसँग गफ गर्दा कस्तो रमाइलो लाग्छ। ओए तँ गाडी लाइनमा काम गर्दिनस्? आजभोलि त हेर, महिला वर्गलाई पहिलो प्राथमिकता दिन्छन् गाडी लाइनमा काम गर्नलाई, भने काम गर्छस् भने।
अहिले त म पढ्दैछु, पढाइ सकिसकेपछि कामको विषयमा सोचौँला।
आहा, तेरो पढाइ सकिन्जेलसम्म म पनि गुरुजी भइसक्छु होला। अनि म चालक, तँ सहचालक, कति रमाइलो हुन्छ होला है।
ल ल ल, धेरै कल्पनामा नडुब है, बरु एउटा कुरा भन्छु मान्छस्?
तैँले भन्न मात्रै, तेरो लागि त म ज्यान दिन तयार छु।
हाम्रो बाबा कति रक्सी खाएर आउनुहुन्छ, गाडी एक्सिडेन्ट भएको कति समाचार सुनिन्छ, हाम्रो बाबालाई सम्झाइदिन सेरे।
हामीले रक्सी खान छोडेको यसलाई के थाहा?
ओइ के सोचेको सेरे?
ए केही पनि होइन, त कति राम्री छेस् भनेर सोचेको के।
ए तँ अहिलेसम्म यही छस्? तेरो गुरु त अघि नै गाडी भाटामा गइसक्नु भयो।
ए गइसक्नु भयो?
गइसक्नु भयो।
ए म पनि गएँ नि त।
ल जाऊ। तँलाई केटा मान्छे देख्नै हुँदैन, जिस्केर बस्नुपर्छ।
आ मम्मी पनि त्यत्तिकै शङ्का गर्ने भने काहीँ नपाएर त्यो सेरेसँग जिस्किएर बस्छु क्या म चाहिँ।
ल ल, बढी जाने हुने होइन, म पसलमा बस्छु, तँ भित्र गएर भात पका जा।
बुझकीले ढिपी कस्नुहुन्न।
हेलो, के हेर्नु भयो गुरु यस्तो ढिपी कस्नु हुन्न भन्दै?
के हेर्नु भयो भन्छ, यो गाडी भाले हो कि पोथी हो भनेर चेक गरेको छ अरे।
ए गुरु ठट्टा मात्रै गर्नुहुन्छ।
तेरो बाजे चक्कामा हावा छ कि छैन चेक गरेको देखिनस्?
ए भनेपछि गुरु पनि अबदेखि पक्का सवारी चालक हुनुभयो नि त।
म मात्र होइन, त पनि पक्का सहचालक बन्नुपर्छ। त पनि त भविष्यको गुरुजी होस्। हेर त, हाम्रो लापरवाहीले गर्दा कति दुःख पाइयो।
त्यो त हो गुरुजी, यो सार्वजनिक सवारी साधनको राम्रोसँग नियम पालना गर्यो भने कहिले पनि दुःख नपाइने रहेछ है।
अब यो गाडी नम्बर 420 ले नियममा बसेर मजाले पैसा कमाउँछ। ल हिँड जाउँ।
हिँड्नु नि त गुरु, गाडी ठकठक पार्ने मेरो काम, गाडी चलाउने हजुरको काम, अनि कमाउँछ मजाले दाम। ल हिँड्नु।
तर्सी कान्छी,
यो के हो नि गुरुजी?
यो तिम्रो र हाम्रो परिचय खुलाउने परिचय पत्र हो यो।
ए
यो तिमीले लाउने, यो मैले लाउने,
लाउने हो यो?
लाउने लाउने, यो सबैले देख्ने गरेर लाउनु पर्छ।
हो त।
अब यो लाएपछि यो हाम्रो पेसेन्जरहरूले यो चालकको यो सहचालकको भनेर थाहा पाउँछन्
ए हो र, पेसेन्जरले थाहा पाउनु पर्यो कसको काम के भन्ने।
है।
ए
आहा, ल ल ल, अनि यहाँ हेर नि, यहाँ
आमा, अनि मलाई खोइ त यस्तो?
ल्याइदिएछु ल्याइदिएछु। यो पन्जा, यो चाहिँ मास्क।
है? ए ल
अब त हाम्रो कान्छी पनि च्याकै हुने भयो नि।
हो त, हेर्नु त यहाँ फोटो पनि है गुरुजी।
ए अनि यहाँ सुन, अनि गाडीमा मोबिल पानीहरू सब चेक गरौँ?
सब ठिक छ, एकदम रेडी, जाउँ।
हुँदैन, तिमीले मात्रै चेक गरेर हुन्छ, मैले चेक गर्न पर्दैन। अब गाडी ग्यारेजमा लाने, मोबिल पानी ब्रेक सबै चेक गर्ने, कान्छी पैसा उठाउने, मैले गाडी चलाउने।
हस् गुरुजी, हस्, ओके ओके, जाउँ।
ओके। ओ कान्छी, ल पहिले तिमी यहाँ आऊ, म एक दुईवटा कुरा आफूले जाने कुरा सबै म तिमीलाई सिकाउँछु।
हजुर हजुर। ए हस् गुरु, हस्, भन्नु।
अब हेर, गाडी सधैँ स्टेसनमै रोक्नुपर्छ, कुरा बुझ्यौ? अनि चढ्न लागेको पेसेन्जरहरूको एकदमै ख्याल पुऱ्याउनुपर्छ तिमीले, कुरा बुझ्यौ? अनि सबैले देख्ने गरी भाडा दर भित्तामा टाँसेर देखाउनु पर्यो।
हस् गुरु हस्, मैले बुझेँ है। अबदेखि पेसेन्जर चढ्ने बित्तिकै सुरुमै भाडा उठाउँछु, अनि महिला, अशक्त, अपाङ्गता भएकाहरूलाई आरक्षण सिटमा राखिदिन्छु।
स्याबास। अब तिमी पनि असल सहचालिका बन्ने, म पनि असल चालक बन्छु।
हस् गुरु हस्, चल गुरुजी चल।
अब गाडी चलाउँ त। ल पहिले हरन लाउँ है त, टिटी।
यता होइन गुरु, त्यता हो नि। ल
ए त्यता होइन, यता है। ल ल ल,